सयो। Hello everyone, welcome back to my YouTube channel. I सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि दिनको सुरुवात चाहिँ भइसकेको छ अहिले चाहिँ। अहिलेको हालत भन्नु पर्दा चाहिँ टाइम चाहिँ अहिले चाहिँ त्यस्तै समथिङ त्यस्तै 1:30 भएको छ अगाडि टाइम चाहिँ अहिले। अहिले चाहिँ म चाहिँ खोलामा चाहिँ जस आजको इन्ट्रोडक्सन घरबाटै भयो भनौँ न, घरबाटै होइन। अनि त्यही के अरे आज चाहिँ कन्टेन्ट बनाउँछ भन्ने सोचेकै थिएन आज चाहिँ मैले। अनि भर्खर चाहिँ एउटा दिमागमा एउटा कुरा आयो होइन, त्यही भएर अब त्यही गर्नु जान्छ दादा चाहिँ। अनि त्यही हो, यस्तै छ यहाँको हालतहरू चाहिँ। अझ आज दादाको कन्टेन्ट के हुन्छ थाहा? आज दादा कहाँ जान्छ? अब बेलौटी चोर्न जान्छ, बेलौटी खान जान्छ अब दादा चाहिँ। जस भर्खरसम्म चाहिँ म के के घरमा काम गरेँ भन्दा चाहिँ यताउता त्यो उठ्न चाहिँ अबेला उठेको थिएँ म आज चाहिँ। किन अबेला उठेँ त्यो त अहिले चाहिँ भन्छु म, अहिले भन्छु त्यो कुराहरू सबै। फर्स्ट अफ अल त अनि उठेर कपडा सपडा धोएँ, नुहाएँ, यताउता भयो होइन। अनि कसम नधारेर भन्नुभयो 2 हप्ता भएको थियो ननुहाएको है। एकचोटि नुहाएको थिएँ अस्ति, 2 हप्ता भएको थियो होला समथिङ त्यस्तै भएको थियो। 2 हप्ता त भएको थिएन, पुग्न आँटेको थियो भनौँ न होइन, त्यस्तै त्यस्तै भएको थियो क्या अरे। यस्तै चाहिँ यहाँको हालतहरू चाहिँ। अनि दादा चाहिँ आज के गर्नु जान्छ? अब बेलौटी खान जान्छ आज चाहिँ होइन। त्यो अनि आज चाहिँ ढिलो किन उठेँ होइन, ढिलो त सधैँ उठ्थेँ होइन, तर आज चाहिँ लास्टै ढिलो उठेको थिएँ कि म आज चाहिँ। त्यस्तै हुन्छ नि त, 12 बजे थियो क्या, 12 साढे 12 भएको थियो है। त्यो चाहिँ किन भनेर अहिले भन्छु म चाहिँ त्यो कुराहरू चाहिँ। ल त्यो जामा फर्स्ट अफ अल तर घाम टल्किरह होला है होइन त। त्यही हो ल, अब फर्स्ट अफ अल जाम, अब बेलौटी खान जानुपर्ने हुन्छ, चोर्नु जानुपर्ने हुन्छ। तर अहिले मसँग चाहिँ कोही पनि छैन होइन, केटाहरू भाइहरू कोही पनि छैन, म एक्लै छु। म एक्लै जान्छु, एक्लै नै आउँछु। तर उडा उडा सिस्नो रहेछ क्या यहाँ है, हरिभरि सिस्नो अरे यार। यसले पोल्यो भने त उडा हुन्छ, लास्टै हुन्छ कि पुरा के अरे फोका फोका पुरै उठ्छ नि त, त्यस्तै हुन्छ। ल त्यही होला। ए यस्तो छ ल भ्यू चाहिँ, बवाल देखिरह यार भ्यू त है। ओए सही देखिरहेछ। ल ल सही सही। अब चल्लिस बेलौटी नि यहाँ पाउँ, यहाँ उठि पनि छ कि हरिप छ होइन, तर यहाँ त दिन्न होला खाना है। तर म त्यो पर तल जान्छु, त औडा पाकिरह यहाँ त बेलौटी यार, औडा पाकिरह है। आम्मा खाना पाए त है बवाल हुन्थ्यो। त्यहाँ त मागे त दिन्थ्यो होला है, तर झ्याउला आयो मलाई चाहिँ। सवासर पहिला तल जान्छु, अहिले पछि चाहिँ यहाँ पस्नुपर्छ। जस यहाँको मिठो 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 हुन्छ कि फेरि बवाल हुन्छ। कस्तो मुखमा पानी आएको त नि यहाँ देखेर यार होइन त। त्यहाँ पनि हरिप छ है बेलौटीको यार, यहाँको डेन्जर मिठो हुन्छ कि, लास्टै मिठो हुन्छ है। तर अहिले यहाँ चाहिँ मागेर खानुपर्छ नि। म चाहिँ फर्स्ट अफ अल चाहिँ तल तल जान्छ। आइतेरी ए खतरा देखिया त पोखरी त होइन त, माछा नि देखिरह ठुल्ठुला नि फेरि माछा फेरि। तेरी चल्यो। तर यो घाम त लागिरह नि त तल्किरह होला होइन, त्यही भएर चल्दै झन्नुपर्छ अब। उयो खतरा खतरा हिँडिरहेको छ माछा त यार, हरिप धुवालिरहेको। तर उयो छ कि अहिले चाहिँ के छ भने चाहिँ बवाल देखिरहेछ। अहिले चाहिँ के छ भने चाहिँ के अरे अलि धेरै छ कि हिलो बढी छ नि त यसमा, त्यही भएर माछामा माथि माथि छ, त्यो देखिन्छ। आज चाहिँ म चाहिँ बेलौटी खान जाने यहाँदेखि तलतिर मस्त पारामा, यहीँदेखि तलतिर, यहीँ तलतिर जाऊँ न अब के के हुन्छ होइन, हेरौँ। तर छ अस्ति आउँदा थियो त थियो, हल्का हल्का थियो है, तर आज छ कि छैन तर मलाई थाहा चाहिँ छैन है। तर अस्ति चाहिँ थियो है, तर आज हेरौँ छ कि नै होइन, के हुन्छ। भएको त मस्त खाइदिनुहुन्थ्यो यार होइन त। भर्खर चाहिँ टाइम चाहिँ त्यस्तै कति त्यही 2 बज्नै आएको थियो होला, 1:30 2 बज्न आएको थियो होला। अनि आज चाहिँ लास्टै लेट उठ्यो, हरिप हरिप लास्टै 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 लेट उठ्यो। चाहिँ अहिले भन्छु म, एकछिनमा भन्छु होइन त किन लेट उठ्यो भनेर चाहिँ। तेरी आइसकेको छु म चाहिँ यहाँदेखि चाहिँ पर कि बेलौटी पाके जस्तो छ, हल्का हल्का सेतो सेतो देखिरहेको छ क्या अरे होइन। अब के छ त्यो त उठै गएर हेरौँला होइन त। उता तर यस्तो नलै नल छ यहाँ, मैले कत्तु लगाइरहेको फेरि उस हुन्छ कि कोतर्छ, हरिप हरिपै कोतर्छ होइन त। तर यहाँ केही नकाँदै रहेछ नलहरू है, काट्दै नकाँदै रहेछ। ल पाकेको रहेछ, तर मान्छे चाहिँ छैन होला यार। यसो हेर्नु पर्छ कि पहिला सुरुमा होइन, तर देखिन त भालै हुन्न हुन त होइन, त्यही पनि अलिक गाह्रो पर्छ त, पाक्न त पाकिरह बे, सेतो सेतो देखिरह यहाँबाट। अब जान्छ दादा के हुन्छ, यहाँबाट हेर है पहिला, यति जुम पुरा भेट्दैन होला, देखिरह है अलिअलि पाकिरह कि हल्का पाकिरह। धेरै अब घाम पर्छ कि फेरि फोनमा। ल बवाल पाकेको छ बे एउटा दुइटा त पुरै सेतो छ, तर चराहरूले कति खाइदिएर रहेछ कि है। हाँडा माथिको जस्तो छैन नि त, फेरि छैन नि त है। रुखमा चढ्छ कुरीमा होइन त। अब यार ल त्यही हो, हल्का हल्का पाकेको रहेछ। रुखमा चढौँ न अब कति भेटिन्छ होइन त। अहिले चाहिँ पहिलो बाहिर हानिसक्यो क्या, यहाँ घाँटीमा अड्क्यो यार, कस्तो भयो यार। तर त्यस्तो पाक्न त नपाके रहेछ है, तर सेतो सेतो भए पुरै होइन, पाक्न पाक्छ है। त्यस्तो चाहिँ पाके छैन पाक्न त, तर ठिकै छ त्यो। झन् चला नि रुखले धान धान्छ होला, लोट्यो भने झ्याउ हुन्छ क्या। फेरि हरिप चिप्लो हुन्छ यसको रुख होइन, हरिप भन्दा पनि चिप्लै हुन्छ त्यो रुखहरू चाहिँ। त्यही भएर क्या अलि ध्यान दिनुपर्छ नि त। औडा औडा त्यो पुरा यस्तो लागेको रहेछ कि फेरि के भन्छ त्यसलाई, दाग लागेको रहेछ क्या यस्तो पुरै है, कस्तो लागेको रहेछ। तर मिठो त मिठै छ तर दाग लागेको रहेछ कि धेरैमा होइन त नि। यसो रहेछ। तर हरिप ठुल्ठुलो पनि रहेछ कि उता पर पर चाहिँ अलि हात नभेट्दो रहेछ है, तर भेटेर त बल्ल बल्ल टिप्यो है केटा, यत्रो यत्रो ठुल्ठुलो हुँदो रहेछ। एकैचोटि अतान्न होला यार मुखमा त है। एउटा चमा त धेरै ठुल्ठुलो पनि छ, अझै उता हुन छ अझै होइन, तर अलि झाङ्गामा जाने त अलि डर लाग्यो कि भाँच्यो भने तल तल ठुलो त छैन त्यस्तो होइन, ठुलो त छैन, तर त्यही पनि खस्यो भने कोतार्छ कि, यहाँ फेरि काँडाहरू छ, त्यही भएर चाहिँ कोटर्छ कि। यहाँ मुनि गयो भने त पुरै डाँठै डाँटो मात्र छ नि त, त्यही भएर हुन त ठुलो गहिरो त छैन, त्यो केही पनि हुन्न गएको होइन, तर कोतर्छ कि लास्टै हरिप हुन्छ। ठुल्ठुलो पनि छ त्यहाँ पर पर देख्न सकिन्छ है। नभेट्दो पुस भयो कि के भन्छ त्यसलाई, पर त्यहाँबाट ठुल्ठुलो हरियो छ होइन त। र त्यही अब चाहिँ दादा चाहिँ धेरै खाँदैन, अब मैले खाएँ 2-3 पिस खाएँ होला मैले अहिलेसम्म, 2 3 4 5वटा, यो दुईसँग टिपेर 4-5वटा भयो मेबी, त्यस्तै भनौँ न, त्यस्तै त्यस्तै भयो। अब चाहिँ दादा चलिन्छ, धेरै खानुहुन्न अब यो त्यस्तो राम्रोसँग पाकेको नरहेछ, त्यही भएर अलिक गाह्रो भयो। अलिक पाकेको भए त बबाल हुन्थ्यो, एक दुईवटा त पाकेको पनि पायो, नपाकेको थिएन नि त, एक दुईवटा ठिकै छ त्यस्तै। त्यही बेला म चाहिँ भर चाहिँ रुखपात झरिसकेको छु के अरे, अनि भयो अब नखाने, औडा भयो पेट यार है। ल त्यही अब दादा चाहिँ चल्लिस्, म चाहिँ भर यताबाट जान्छु भर चाहिँ, उता त यता त फेरि उकाल्न झ्याउ छ कि, ठिकै त्यस्तो मिठो त नपाकेको रहेछ। टाइम लाग्छ एकछिन पाक्नको लागि चाहिँ, 1-2 हप्ता जति पछि आएपछि ठिक हुन्छ। त्यो बेला अब धेरै कुरा नगरे अब चाहिँ घरतिर चल्दिस्। अब घर गएर धेरै कामहरू छ, कपडा धुनु छ होइन, कपडा धुन धुँदैछ अघि, कपडा के धुने भनेको यार नधापेर भन्नुभयो त, त्यही ड्रेस धोएको थिएँ मैले, अनि कोट धोएको थिएँ, त्यति अरू त धुन बाँकी नै छ। अनि अरू के के छ है धुन, अनि त्यही हो, अरू त केही छैन त्यस्तो धुन चाहिँ बाँकी नै छ। अनि त्यही म चाहिँ अर्को कुरा चाहिँ के भन्छु भने चाहिँ अघि भन्थेँ नि त, के अरे किन त्यो उस भनेको भने के अरे आज अबेला उठ्यो भनेर चाहिँ के अरे उस त खासमा त उस हो कि त्यो कुरालाई चाहिँ मैले सुरुमै भन्न खोजेको थिएन, किनभने चाहिँ त्यो कुराले सुरुमै भनेपछि अलिक वाक हुन्छ भनेर के पछि भ्लगै लास्टसम्मै झ्याउ हुन्छ भनेर चाहिँ भनेन त्यो कुरा चाहिँ मैले। अनि त्यो कुरा चाहिँ के हो भने चाहिँ जस हिजो अस्ति अझ पहिला हामी चाहिँ के अरे उस बित्नु भएको थियो, अङ्कल बित्नु भएको थियो नि त, त्यो अङ्कल बित्नु भएको थियो, अनि के अरे जलान त हिजो जलाएको हिजो बिहान होइन। अनि त्यो भएर हिजो चाहिँ म गएको थिएँ कि बा त्यो कुर्ने ठाउँमा हुन्छ नि त यतातिर हाम्रो त गएर कुर्ने बस्ने होइन, यहाँ यताउता हुन्छ हाम्रो गाउँमा त होइन। अनि त्यहीँ गएको थिएँ म चाहिँ, अनि गएर 1-2 हो कि 1 2 2:30 3 बज्नै लाग्यो, यति बजीसम्म बस्यो, यत्तिकै बस्यो होइन, बस्यो फोन हेर्दै बस्यो कुर्यो। त्यसपछि एकछिन सुतेँ क्या म है, सुतेर 6 कि 7 बजीतिर घर आएको थिएँ म। घर आएर सुतेछु होइन। अनि एकछिनपछि 1 घन्टा सुतेर उठ्नु पर्ला भनेको त यसो घडी हेर्छु 12 बजिरहेको होइन। अनि त्यो कुराले छोडिदिउँ त्यो कुरा, अब त्यो उठ्ने सुत्ने त्यो बाल मतलब भएन होइन। तर जस्तै हो हिजो चाहिँ वहाँ जाने बेला चाहिँ एउटा कुराको यतिसम्म नराम्रो लागिरहेको थियो भने चाहिँ त्यो सोच्न सक्दैन होइन। भाइ एउटा छोरा हुनुहुन्छ नि त, के अरे अङ्कलको छोरा भाइ बल्ल कति त्यस्तै अहिले 9 क्लासमा पढ्ने रहेछ भाइ चाहिँ, सानै थियो भर्खर भर्खर है यत्रै, तर औडा के है त हरिप हरिप लागेको मलाई, हरिप रोएको थियो कि भाइ त, आँखा त यस्तो भएको थियो त भाइको है, रातो के आँखा त होइन हुन्छ नि त, यस्तो त्यो देखेर लास्ट नरमाइलो लागिरहेको थियो होइन। अनि औडै भयो कि त्यसपछि त मेरो त मुडै अफ भयो जस्तो भएको थियो। अनि त्योहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ मैले जे कुरा पनि कदर गर्न सिक होइन, आफ्नो हुनसम्म होइन, आफूसँग हुनसम्म जे कुराको पनि कदर गर कि होइन। जब तिमीले त्यो कुराहरू कदर गर्दैनौ होइन, त्यो कुरा तिमीबाट टाढा गयो भने त्यो कुरा कहिले आउँदैन कि तिमीसँग, कहिले फर्केर आउँदैन होइन। तर जे कुरामा पनि कदर गर्न सिक होइन। यो माया यताउता ह्यान माया मात्र भन्दैन म, अरू कुराहरू सबै जोडेर होइन कदर गर्न चाहिँ सिक होइन। आफूसँग भएको कुराहरू होइन सम्हालेर राख होइन, सबै कुराहरू कदर चाहिँ गर, त्यही भन्न चाहन्छु म चाहिँ। त्यही हो, त्यस्तै हो लाइफ पनि होइन, केही पनि छैन, जस कहिले के हुन्छ अरे कसलाई चाहिँ थाहा। हजुर भिडियो त्यही हो, कहिले के हुन्छ भने कसैलाई थाहा छैन होइन। त्यही भएर चाहिँ सधैँ सधैँ खुसी भएर बाँच्न सिक, हाँस होइन, घुम होइन, रमाऊ, सबै कुरा गर। तर जे भए पनि मान्छेलाई होइन कुन टाइपले कस्तो सोच्नुपर्छ, कुन टाइपले के गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ सबले ध्यान दिनुपर्ने हुन्छ। सबलाई त्यही भन्छु म चाहिँ। अनि त्यस्तै हो, त्यो कुरा चाहिँ हरिप लास्ट नराम्रो लागिरहेको थियो मलाई चाहिँ। अनि त्यो त्यस्तै अब सबैको के भन्नु त नि, अब त्यो कुरा छोडिदिउँ क्या अरे, त्यो कुरा गर्न थाल्यो भने म बोलेको बोले बोलेको बोले होला, त्यो कुरा चाहिँ लास्ट नराम्रो आएको छ। त्यो बेला धेरै धेरै माया छ, स्वर्गमा के भन्छ त्यसलाई बास पाओस्, त्यही हो, धन्यवाद, त्यही त भन्छ अब होइन त नि। ल यहाँ चाहिँ अब पिरती खानु जाँदा अब सरासर घर जान्छ, घर गएर के के काम गर्ने हो केही गरेर त्यसपछि आनन्द हुन्छ होइन त। र चाहिँ मैले यो कुरा अघि नै भन्न खोजेको थिएन, किनभने चाहिँ के अरे कतिलाई त नरमाइलो लाग्छ नि त होइन, कतिलाई त मतलबै हुन्न, मुलाहरूको त बालै छैन जेसुकै होस् जस्तो लाग्छ नि त कतिलाई त अब यस्तो भनेर अलि नरमाइलो जस्तो लाग्छ भनेर मैले सुरुमा भन्न खोजेकै थिएन होइन। त्यो लास्ट लास्टतिर भन्छु नि त, लास्ट लास्ट त केही पनि भएको छैन अहिलेसम्म हुन त होइन, लास्ट लास्टसम्म त केही पनि भएको छैन, त्यही पनि जे होस् त्यस्तो नहोस् भनेर भर भनिरह। अनि लास्ट के त्यो कुरा चाहिँ औडा लास्टै त्यो कुरा छोडिदिउँ अब त्यो कुरा अब गर्दा गर्न लाग्यो भने त्यस्तो यस्तै हुन्छ कि हालतहरू। त्यो म चाहिँ भर अझै यताबाट आऊ, अघि उगलिरहेको थिएँ नि त, त्योभन्दा यताबाट आइरहेको क्या अरे। ल त्यस्तो छ यहाँको हालत, यहाँ पुरै जोतिसकेर त्यो सबै एकचोटि मैले पुरै जोतेको यार त्यो तल यार, यो तलको दुईवटा त जोतेको एकचोटि भर्खर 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 हो त्यो टाइम चाहिँ। त्यस्तो घामहरू पनि बबाल बबाल लागिरहेको क्या अरे। अनि जताततै कामै काम होइन, कोदो ठहराउने यताउता सबैको कामै त्यही छ नि त, अहिलेको सिजनै त्यही छ नि त होइन, त्यही छ ल, सब बिजी बिजी खालको छ क्या अरे, त्यस्तै छ ल। यहाँ फुलहरू पनि बबाल रहेछ। त्यही हो ल, धेरै कुरा नगरे अब अरू त के भनौँ, केही पनि भन्नु छैन क्या अरे। अब दादा घर जान्छ पहिला फर्स्ट अफ अल, अब घर त घर गएर अब के हुन्छ, त्यो कपडा धुने हो, कपडा धुन पनि झ्याउला यार भयो त यार, औडा भयो, औडै औडा भयो। तर म धेरै पछि नुहाएको होइन, कपाल लास्टै उस भयो कि लुज भयो कि खुल्ला भयो, किनभने चाहिँ मैले चाहिँ के हुन्थ्यो भने के अरे स्कुल जाने बेलामा होइन मैले कहिले पनि नुहाउनु थिएन कि, नुहाउनु थिएन भन्दा नि नुहाउने चाहिँ थिएन होइन, टाउको नुहाउनु थिएन, मैले मुखहरू हातखुट्टा धोएर जान्थेँ। अनि बालमा पानी हल्का हल्का लगाएर गएपछि अलि उस जस्तो हुन्थ्यो कि बाल के अरे जमेको जस्तो होइन, अलि जेल लगाए जस्तो साह्रो साह्रो हुने नि त ननुहाएपछि त होइन। अनि मैले किन नुहाउनु थिएन भने चाहिँ के अरे उस हुन्थ्यो कि अब त्यो नुहाएर गयो भने बाल फुक्छ नि त, धप्प ठुलो देखिन्छ, अनि सरहरूले काट भन्छ नि त, त्यही भएर मैले चाहिँ नुहाएरै गएको थिएन कि होइन। अहिलेसम्म त भने होइन, जे होस् त्यो हाम्रो इक्जाम सुरु भएपछि, हाम्रो इक्जाम सुरु चाहिँ त्यस्तो 7 गतेबाट भएको थियो क्या अरे। आज कति गते अरे? आज 12 गते हो क्या, अँ त्यति चाहिँ भएको थियो। त्यस आज चाहिँ तर ठिकै हुन्छ, के अरे फुक्छ कि बालहरू फाक्क फुक्छ नि त, त्यसले गर्दा के अरे उस हुन्छ, के भन्छ त्यसलाई, ठुलो देखिन्छ नि त बाल, सानो बाल पनि ठुलो देखिन्छ। त्यही भएर चाहिँ म त्यस्तो गर्थेँ, आइडिया लगाउँथेँ मैले, दिमाग लगाउँथेँ होइन त। ल त्यही बेला म चाहिँ फाइनली घर आइसकेको छु, घर आइसकेँ। अब यहीँ पत्रिवटा हो घर होइन त। ल त्यो आजको हाम्रो मेन कन्टेन्ट भनेको चाहिँ त्यही हो, बेलाउटी चोर्नु गयो दादा आज दाबी बाह्रमा। तर कसैले ए त्यहाँको बाजे बजैहरू हेर्दै हुनुहुन्छ भने चाहिँ नरिसाउनु होला, त्यस्तो धेरै खाएको छैन मैले, 2-3वटा मात्र खाएँ, एउटा घर लिएर आएँ ठुल्ठुलो, त्यही नै हो। यति धेरै तर केही पनि भन्दैनन् होला होइन त। त्यस्तो यस्तो खकेर घरको हालत यार पुरा फोरी हरिप ठ्याक्कै म जस्तै होइन त नि। त त्यही होला, घाम चाहिँ ओभर लागिरह्यो यार, यहाँ पुग्सक्यो घाम चाहिँ पुग्नु गाह्रो। ल त्यही अब चाहिँ के के हुन्छ अब हेरौँ अब के के हुन्छ। त्यही त मैले चाहिँ पुरै नाइट भइसकेको छ क्या अरे, अनि के के हुन्छ भनेको त केही नै भएन, जे होस् यस्तै भयो। अनि त्यसपछि चाहिँ सुत्दै म सुत्दै होइन नि त पाइतिर गयो, उतातिर भुल्यो होइन। अनि के अरे आएँ, अनि एकछिन सुते जस्तो गरेँ, त्यसपछि उठेर भर चाहिँ म चाहिँ दुध छोडिदिने हिँडेछु कि होइन। त्यही अङ्कलका चाहिँ दुध छोडिदिने हिँड्ने हो क्या अरे। यस केही पनि भएन। जस के अरे आजको हाम्रो मेन टपिक भनेकै त्यही भयो, के अरे बेलाउटी चौन गयो आज होइन। अनि त्यो के के कुराहरू पनि भनिरहेको थिएँ नि त मैले, त्यो कुराहरूमा केही कुराहरू मिस्टेक नै भयो होला हल्का हल्का होइन। त्यो चाहिँ त्यसको लागि I'm so sorry भन्छु सबैजनालाई होइन, जसले लास्टसम्म हेर्नुभयो भिडियो। त्यसलाई तर बाटो देखिएन कि औडा भयो होइन, त्यही भएर त्यही बेला धेरै कुरा नगरेँ। अनि जस आजको मेन टपिकै त्यही हाम्रो आज बेलाउटी चोर्नु गयो, त्यही सोचेर राति राति त ठ्याक्कै त्यही नै भयो कि लास्टमा गएर मिल्यो होइन, त्यो कुरा ठिकै भयो कि होइन त। सो ल त्यही धेरै कुरा नगरेँ, भिडियोको अब एन्डिङ एन्डिङ जम्मै के अरे। अनि आजलाई भिडियो यति नै हुन्छ। अनि thank you watching for this video. अनि हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब नेक्स्ट भ्लग अर्को चाहिँ आउँछ, अर्को चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ। बाटो नदेखेर भेजा भयो कि त्यो। ल आजलाई यति नै, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सयो।